अनि वाउ दिदी के भन्नुहुन्छ, वाउ तपाईँ अनु होइन भनेर भन्नुहुन्छ नि, अँ हो भनिसकेपछि अनि बिग फ्यान बिग फ्यान भन्नुहुन्छ सबैले, अनि मलाई खुसी लाग्छ यसै भन्ने हुन्छ।
रमेशलाई नछोड्नु है, रमेशलाई माया गर्नु भन्छ हुन्न?
ए त्यो त मैले त एउटा ऊ नै बनाएको थिएँ टिकटकै, रमेशलाई नछोड्नु, रमेशसँग बिहे गर्नु जसरी पनि, अनि तपाईँ रमेशकै हुनुपर्छ, यसरी नै सपोर्ट गर्नु ल रमेशलाई, अनि यो त कमेन्ट मजाको हुन्छ, रमेश मेरो। अनि त्यसपछि
सीतालाई बिचमा आउन दिने कि नदिने रमेश र अनुको बिचमा?
अनु भएर चाहिँ भन्दाखेरि नदिने नै भन्नु पर्यो, अनु भएर भन्नु पर्दाखेरि चाहिँ दिनु भएन भने।
नदिने रे, नदिने।
खासै आजकल मलाई मनपर्छ भन्ने त्यो जोनमै छैन म, तर मलाई रमेश जस्तो भन्दा नि रमेश अलिकति
कि जगते जस्तो जीवनसाथी मनपर्छ?
आमा जगते क्यारेक्टरको जगते त मन पर्दैन होला होइन, तर रमेश जस्तै ठिक हुन्छ जस्तो लाग्यो मलाई। रमेश अलिकति अब हुन त ऊ पनि आफ्नो मायाको लागि एकरो हो होइन, ठिक हो। अब रमेश जस्तो मान्छे तर सीतालाई मन नपराइकन अनुलाई मात्र मन परायो भने चाहिँ मनपर्छ। अनि जस सबै कामहरू गर्दा ओर्दाखेरि चाहिँ मैले थोरै नै लिन्छु कि जस्तो पनि लाग्छ मलाई चाहिँ त्यही लाग्छ। अब थाहा छैन, अब सोध्ने कुरा त भएन अरूलाई पनि होइन, के थाहा पाइराखेको पनि हुन्छ सक्छु अरूले भन्दा धेरै। मैले सीता सिरियल त्यतिखेरसम्म चाहिँ हेरेको थिइनँ, तर केही त्यो टिकटकमा भाइरल भएको क्लिपहरू चाहिँ जस्तै बिहाइन्ड the सिनको त्यो क्लिप्सहरू चाहिँ मैले देखिरहेको हुन्थेँ, जस्तै हाम्रो सुनिसा दिदीको अनि सविता आमाको होइन, उहाँहरूको क्लिपहरू एउटा दुइटा देखेको थिएँ कि। अनि मलाई दिमागमा चाहिँ कस्तो लागेको थियो भने कस्तो रमाइलो खालको टिम, किनकि सबै सिरियलमा सबै टिम त्यस्तो हुन्छ भन्ने छैन जुन हाम्रो सीतामा छ।
हो।
अनि ओहो रमाइलो रहेछ। अनि एउटा भित्र मेबी अब त्यो मेरो भित्रै थियो होला कि के थियो होला, अनि यो टिममा म चाहिँ जोडिदिनँ होला, किनकि अब चिन्ने मान्छे पनि कोही छैन, त्यहाँ क्यारेक्टर चाहिन्छ भन्ने पनि छैन होला भनेर एउटा भित्रभित्र चाहिँ थियो मलाई दिमागमा के, त्यो एकदम त्यो भित्र थियो।
हजुर।
अनि पछि बिचमा चाहिँ ठ्याक्क फोन आउँदाखेरि चाहिँ अनि म त अनि ओहो कतै कतै कुनै बेला भित्र भनेको कुराहरू त यसरी पनि हुँदो रहेछ भन्ने चाहिँ लागेको थियो। रमेशले मलाई वास्ता गरेन भनेर म रुखहरूसँग बोल्दाखेरि एकचोटि चाहिँ म एकदम त्यो म रोक्न पनि सकेको थिएन कि पछि, अनि म यता त टाढा टाढा भागी भागी आउँछ।
रमेशजीलाई माया गर्ने होइन, अब अहिलेको समयमा ठ्याक्कै चाहिँ भन्न नमिल्ला, अलि अगाडि चाहिँ एकतर्फी माया गर्ने भनौँ न रमेशजीलाई होइन, त्यो सिनहरू गरिराख्दा चाहिँ कतिको फिल हुँदो रहेछ होइन, के हुन्थ्यो त्यो बेलामा चाहिँ?
फिल हुन्थ्यो, किनकि एकतर्फी मायावाला कुरा अलिअलि मलाई पनि थाहा छ क्यारे,
ए रियल लाइफ पनि मिल्छ क्या अलिअलि?
अनि हुन्थ्यो भनौँ अब अहिले त। अनि त्यसपछि त्यो हुँदाखेरि चाहिँ कुनै कुनै डायलगहरू चाहिँ आफूलाई एकदमै फिल हुन्थ्यो। अब यो इन्टरभ्यू बाइचान्स सुन्नुभयो भने ए भनेर जिस्काउनुहुन्छ होला होइन, तर हुन्थ्यो, फिल हुन्थ्यो। अनि हाम्रो रमेशको एक्टिङ हेर्दाखेरि चाहिँ उहाँले त्यहाँ अगाडि बोलेको डायलगहरू पनि कहिलेकाहीँ चाहिँ यस्तो आँसु आउँछ नै कि त्यहीँ, इभन हाम्रो पछाडि टेक्निकल टिमहरूमा बस्नु भएको उहाँहरू पनि कुनै सिनहरू गर्दाखेरि चाहिँ अनि रुनु नै हुन्छ क्या होइन, आउँछ क्या आँसु। अनि मलाई पनि त्यो डायलगहरू बोल्दाखेरि फिल हुन्छ, अभियसली हुन्छ, किनकि आफूले त त्यो आफूलाई नपरेको भए पनि त्यो पात्र त मैले त्यतिखेर जिइराखेको हुन्छु नि त, भनेपछि फिल हुन्छ, मजाले फिल हुन्छ। अनि त्यहीँबाट अब एक दुईजना मान्छे चिन्यो, त्यहाँबाट चिन्यो, चिन्दा चिन्दै बिस्तारै बिस्तारै चाहिँ अनि मैले बिचमा छोडेको पनि थिएँ 2 वर्ष जति। अब यो काम खासै ठिक लागेन, मान्छेहरू पनि फेरि उस्तै उस्तै भेटिने, अब फिल्ड यस्तै भएपछि मान्छेको नियत चाहिँ सबैको राम्रो हुँदैन भनेर चाहिँ मैले यहाँ आएर थाहा पाएँ। अनि बिचमा यो काम छैन भनेर चाहिँ अनि मैले छोड्दाखेरि चाहिँ अनि हाम्रो बुहारी सिरियलबाट चाहिँ एकदम कल पहिला नै आइरहेको थियो कि। अनि जब मैले चाहिँ होइन अब काम गर्नुपर्छ, यसरी बसेर हुँदैन, मान्छेलाई ह्यान्डल गर्न सिक्नुपर्छ भन्ने भएपछि चाहिँ अनि फेरि त्यहाँबाट अब ओके भनेर सिरियल त्यहाँदेखि चाहिँ मेरो फर्स्ट सिरियल भनेर त्यो गरेको चाहिँ ग्यापपछि बुहारी सिरियल हो। मलाई सीता जोइन गर्नु एक महिना अगाडि, एक महिना डेढ महिना अगाडिसम्म नै म बाहिर जानुको लागि भनेर कन्सल्टेन्सी गएको मान्छे हो कि, बाहिर युके जान्छु भनेर म कन्सल्टेन्सी गएको मान्छे हो।
बाहिर विदेश पलायन हुनलाई? ओहो।
हो म चाहिँ एकदम हो, माया लभ is सेक्रिफाइसै हो मेरो लागि एउटा ऊ चाहिँ।
हो।
अनि त्यही हो।
नमस्कार दर्शकवृन्द, स्वागत छ वाइभी नेपालमा। वाइभी नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज मेरो साथमा हुनुहुन्छ निकै नै लोकप्रिय सिरियलकी एकजना पात्र हुनुहुन्छ जसलाई चाहिँ हामी एकदमै माया गर्छौँ र एकदमै रुचाउँछौँ। एकदमै मैले भनिहालेँ लोकप्रिय सिरियलको पात्र हुनुहुन्छ भनेर। हाम्रो साथमा हुनुहुन्छ सीता सिरियलकी अनु।
अर्थात् मलाइका बस्नेतजी हुनुहुन्छ। उहाँलाई चाहिँ हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
Thank you so much, thank you.
Okay, कस्तो हुँदैछ अनुजी यति बेला?
रमाइलो हुँदैछ।
अनुजी भन्दाखेरि केही अप्ठ्यारो सप्ठ्यारो पर्दैन नि?
केही पर्दैन, अप्ठ्यारो पर्दैन, आफूले गरिरहेको पार्ट युज टु भइसक्यो।
युज टु भइसक्यो होला है तपाईँलाई त?
बाहिर बाटोमादेखि टिकटकमादेखि कमेन्टमा जेमा पनि युज टु भइसक्यो।
हजुर, त्यही त अब यो अनु नाम पनि कति मिठो छ, मलाइका भनेर बिर्सिँदो रहेछ क्या मानिसहरूलाई होइन। यो सीता सिरियलको नि अलिकति कुराकानी गरौँ, एकदम लोकप्रिय बन्दै गइरहेको छ, आफू जोडिन पाउँदाखेरि कति खुसी लाग्छ?
मलाई एकदमै एकदमै धेरै खुसी लाग्छ, किनकि अब चलिरहेको सिरियल गर्न पाउँदाखेरि आफूलाई त्यो सिरियलबाट मान्छेहरूले चिनिराख्दाखेरि त अभियसली अब खुसी नै लाग्ने भयो होइन, एकदम लकी फिल गर्छु।
त्यही त यो सीता सिरियल अब केही भाग पछाडि भनौँ होइन, हजुर बिचमा जोडिन आउनु भएको थियो होइन, जब सीता सिरियलको अफर आयो त्यो बेलामा सीता सिरियल हेर्नु भएको थियो कि थिएन हजुरले?
मैले सीता सिरियल त्यतिखेरसम्म चाहिँ हेरेको थिइनँ, तर केही त्यो टिकटकमा भाइरल भएको क्लिपहरू चाहिँ, जस्तै बिहाइन्ड the सिनको त्यो क्लिप्सहरू चाहिँ मैले देखिरहेको हुन्थेँ, जस्तै हाम्रो सुनिसा दिदीको अनि सविता आमाको होइन, उहाँहरूको क्लिपहरू एउटा दुइटा देखेको थिएँ कि। अनि मलाई दिमागमा चाहिँ कस्तो लागेको थियो भने कस्तो रमाइलो खालको टिम, किनकि सबै सिरियलमा सबै टिम त्यस्तो हुन्छ भन्ने छैन जुन हाम्रो सीतामा छ।
हो।
अनि ओहो रमाइलो रहेछ। अनि एउटा भित्र मेबी अब त्यो मेरो भित्रै थियो होला कि के थियो होला, अनि यो टिममा म चाहिँ जोडिँदिनँ होला, किनकि अब चिन्ने मान्छे पनि कोही छैन, त्यहाँ क्यारेक्टर चाहिन्छ भन्ने पनि छैन होला भनेर एउटा भित्रभित्र चाहिँ थियो मलाई दिमागमा के, त्यो एकदम त्यो भित्र थियो।
हजुर हजुर।
अनि पछि बिचमा चाहिँ ठ्याक्क फोन आउँदाखेरि चाहिँ अनि म त अनि ओहो कतै कतै कुनै बेला भित्र भनेको कुराहरू त यसरी पनि हुँदो रहेछ भन्ने चाहिँ लागेको थियो। अनि क्वेसन के थियो, म त यस्तो बिर्सिन्छु क्या।
कसरी जोडिनु पुग्नुभयो सीतामा भनेर?
अनि जे होस् त्यसरी फोन आउँदाखेरि चाहिँ अनि हाम्रो बाल सरले चाहिँ कन्ट्याक्ट गर्नुभएको, अनि उहाँको थ्रु आएको थियो। मलाई एकदमै एकदमै त्यहाँपछि चाहिँ मैले विदाउट एनी डाउट केही नै क्वेसन नगरिकन हुन्छ सर भनेको क्या मैले उहाँलाई।
ओके,
अनि त्यसको 2-3 दिनमै हामी जानुपर्ने थियो सुटको लागि, अनि त्यसरी गएर जोडिएको हो म चाहिँ सीतामा।
हजुर। त्यति यो अनुको पात्र गरिराख्दाखेरि चाहिँ एकदमै रमेशजीलाई माया गर्ने होइन, अब अहिलेको समयमा ठ्याक्कै चाहिँ भन्न नमिल्ला, अलि अगाडि चाहिँ एकतर्फी माया गर्ने भनौँ न रमेशजीलाई होइन, त्यो सिनहरू गरिराख्दा चाहिँ कतिको फिल हुँदो रहेछ होइन, के हुन्थ्यो त्यो बेलामा चाहिँ?
हजुर। फिल हुन्थ्यो, किनकि एकतर्फी मायावाला कुरा अलिअलि मलाई पनि थाहा छ क्यारे,
ए रियल लाइफ पनि मिल्छ क्या अलिअलि?
अनि हुन्थ्यो भनौँ अब अहिले त। अनि त्यसपछि त्यो हुँदाखेरि चाहिँ कुनै कुनै डायलगहरू चाहिँ आफूलाई एकदमै फिल हुन्थ्यो। अब यो इन्टरभ्यू बाइचान्स सुन्नुभयो भने ए भनेर जिस्काउनुहुन्छ होला होइन, तर हुन्थ्यो, फिल हुन्थ्यो। अनि हाम्रो रमेशको एक्टिङ हेर्दाखेरि चाहिँ उहाँले त्यहाँ अगाडि बोलेको डायलगहरू पनि कहिलेकाहीँ चाहिँ यस्तो आँसु आउँछ नै कि त्यहीँ, इभन हाम्रो पछाडि टेक्निकल टिमहरूमा बस्नु भएको उहाँहरू पनि कुनै सिनहरू गर्दाखेरि चाहिँ अनि रुनु नै हुन्छ क्या होइन, आउँछ क्या आँसु। अनि मलाई पनि त्यो डायलगहरू बोल्दाखेरि फिल हुन्छ, अभियसली हुन्छ, किनकि आफूले त त्यो आफूलाई नपरेको भए पनि त्यो पात्र त मैले त्यतिखेर जिरहेको हुन्छु नि त, भनेपछि फिल हुन्छ, मजाले फिल हुन्छ।
रियलमै रुनु नि भएको छ त्यहाँ सेटमा है?
रोएको छौँ। अनि कुनै कुनै म चाहिँ आजकल चाहिँ एकदमै कम रुने भएको भएर मलाई त्यो एक्टिङ गर्दाखेरि पनि ठ्याक्कै कहिलेकाहीँ आँसु नआए पनि अब भित्रभित्र फिल त भइहाल्छ होइन, तर कुनै कुनै बेला चाहिँ अनि आफै आउँछ भने कि त्यो डायलगहरू बोल्नुपर्दा जब त्यो रमेशले मलाई वास्ता गरेन भनेर म रुखहरूसँग बोल्दाखेरि एकचोटि चाहिँ म एकदम त्यो म रोक्न पनि सकेको थिएन कि पछि, अनि म यता त टाढा टाढा भागी भागी आउँछ।
है, त्यो त यो सीता सिरियल हेरिराख्दाखेरि जब हजुर होइन अनु र रमेशको पात्र आउँछ त्यो बेला चाहिँ एउटा उदाहरण पनि जस्तो लाग्छ क्या, किनकि तपाईँ एउटा विदेशबाट आउनुभएको मान्छे होइन, त्यहाँ रमेश जस्तो गाउँको एकदम सोझो साझोलाई चाहिँ मन पराइराख्दाखेरि चाहिँ यो गरिराख्दाखेरि चाहिँ कतिको चाहिँ होइन एउटा देशमा परिवर्तन, समाजमा परिवर्तन यस्तै चाहिन्छ है भन्ने चाहिँ फिल भएको थियो कि थिएन तपाईँलाई?
फिल भएको थियो, किनकि अहिले पनि कति हामीले कति कुराले एक केटाकेटीलाई घर परिवारको कुराले एक्सेप्ट नगर्ने भएको कति देखिरहेको छौँ होइन। अब मलाई जहाँसम्म अब केही हदसम्म यो त अधिकांश त्यो मान्छेहरूले चाहिँ हेर्नु हुँदो रहेछ कि यहाँ देशमा विदेशमा पनि हेर्नु हुँदो रहेछ होइन।
हो,
भनिसकेपछि अब विदेशमा बस्ने कुरै भएन, अब यहाँ बस्ने मान्छेहरूले चाहिँ गाउँ गाउँसम्म हेर्ने भएपछि त यो कुराले केही न केही त प्रभाव त पार्छ भनिसकेपछि उहाँहरूले पनि गर्नुहुन्छ।
पार्छ।
यो परिवर्तन झट्टै म भन्न सक्दिनँ होइन एउटा सिरियलको थ्रु, तर आउन चाहिँ आउँछ।
त्यही त्यही त यो पात्र होइन, जस्तै तपाईँहरूको रिलेसन भइदिए, तपाईँहरूको बिहे भइदिए अझ कति खुसी हुन्छ भन्ने नि हुन्छ सबैजनाको लागि। तर पछिल्लो एपिसोड हेऱ्यौँ हामीले, लास्ट एपिसोड हेर्दा चाहिँ ला अब सीता बिचमा पो आउने हो कि रमेश र अनुको बिचमा भन्ने चाहिँ के भन्न चाहन्छ यति बेला अडियन्सलाई?
अब यो त ठ्याक्कै आजको भागमा पनि थाहा हुन्छ अलिअलि होइन। अनि त्यसपछि
सीतालाई बिचमा आउन दिने कि नदिने रमेश र अनुको बिचमा?
अनु भएर चाहिँ भन्दाखेरि नदिने नै भन्नु पर्यो।
नदिने रे, नदिने।
अनु भएर भन्नु पर्दाखेरि चाहिँ दिनु भएन। तर मलाइका एज मलाइका या फिर एज अ अडियन्स चाहिँ, एज एन अडियन्स चाहिँ म के भन्न चाहन्छु, सीता अब स्क्रिप्ट राइटर डिरेक्टर सरले, स्क्रिप्ट राइटर सरले चाहिँ कसरी आफ्नो यो सीता सिरियल अगाडि बढाउन चाहनुहुन्छ, हो त्यो जसरी बढाउन चाहनुहुन्छ त्यसमा म ओके। तर अनु एज अ अनु चाहिँ म
अनि तपाईँ अनु नै हुनुहुन्छ यति बेला? मैले त मलाइकाजी हुनुहुन्छ भने बिर्सिसकेँ, अडियन्सले बिर्सिसक्नुभयो।
असम्भव, सीता बिचमा आउनु सक्दैन।
नो इन्ट्री।
रमेश मेरो,
फेरि भनिदिनु त एकचोटि,
रमेश मेरो।
कति रमाइलो सुने, ट्याक्क त्यो फिल भयो क्या मलाई। ओके, अब सीता छँदैछ होइन, एकदमै हाम्रो सबै टिमलाई एकदमै रुचाउनु पनि भएको छ, पक्कै पनि तपाईँलाई देख्दा अझ खुसी लागिरहेछ हामीलाई होइन। सीता बाहेक अरू के के गर्नुभएको छ सिरियलहरू चाहिँ?
मैले सीता बाहेक चाहिँ सीताभन्दा अगाडि भाबीको लेखान्त मेरो कन्टिन्यू गइराख्ने सिरियल चाहिँ भाबीको लेखान्त, अनि अहिले मैले गाह्रो छ भने पनि गरिरहेको छु। अनि त्यो बाहेक मैले पहिला बुहारी, अनि मैले पहिला टेलिभिजनहरूबाट आउने सिरियल पनि गरेको छु। अनि बुहारी गरेँ, नारी गरेँ, अनि सौतिनी आमा पनि गरेँ, जस गरिरहेको छु।
ओके, त्यो त एकदम बिजी भएको नि राम्रो हो, कामहरू पाइरहेको नि राम्रो हो। तर पहिलो कदम भनिन्छ नि होइन, म यो इन्डस्ट्रीमै आउँछु भनेर चाहिँ तपाईँको सुरुवात चाहिँ कसरी भयो?
मैले चाहिँ सुरुवात भनेको वासाबी इन्टरटेनमेन्ट च्यानलबाट चाहिँ मैले भाइन्सहरू त्यो खालको कमेडी भाइन्सहरू खालको गरेर आएको हो। अनि त्यहाँदेखि बिस्तारै बिस्तारै गर्दै गर्दै आउँदै जाँदा अनि मैले त्यो जोइन गरेपछि चाहिँ यता थिएटर पनि गरेको हो नाचघरबाट। अनि त्यो बिस्तारै बिस्तारै अब गर्ने इच्छा भएपछि, आफूले इच्छा राख्यो भने चाहिँ अब त्यो बाटो आउँदै जाँदो रहेछ, देखिँदै जाँदो रहेछ। अनि त्यही वासाबीकै थ्रु म्युजिक भिडियोहरू पनि गर्थेँ मैले पहिला। अनि त्यहीँबाट अब एक दुईजना मान्छे चिन्यो, त्यहाँबाट चिन्यो, चिन्दा चिन्दै बिस्तारै बिस्तारै चाहिँ अनि मैले बिचमा छोडेको पनि थिएँ 2 वर्ष जति। अब यो काम खासै ठिक लागेन, मान्छेहरू पनि फेरि उस्तै उस्तै भेटिने, अब फिल्ड यस्तै भएपछि मान्छेको नियत चाहिँ सबैको राम्रो हुँदैन भनेर चाहिँ मैले यहाँ आएर थाहा पाएँ। अनि बिचमा यो काम छैन भनेर चाहिँ अनि मैले छोड्दाखेरि चाहिँ अनि हाम्रो बुहारी सिरियलबाट चाहिँ एकदम कल पहिला नै आइरहेको थियो कि। अनि जब मैले चाहिँ होइन अब काम गर्नुपर्छ, यसरी बसेर हुँदैन, मान्छेलाई ह्यान्डल गर्न सिक्नुपर्छ भन्ने भएपछि चाहिँ अनि फेरि त्यहाँबाट अब ओके भनेर सिरियल त्यहाँदेखि चाहिँ मेरो फर्स्ट सिरियल भनेर त्यो गरेको चाहिँ ग्यापपछि बुहारी सिरियल हो। अनि त्यहाँबाट बुहारी गरेँ, बुहारी पछि कन्टिन्यू हाम्रो यो सौतिनी आमा गरेँ, त्यसपछि नारी, फेरि पनि बुहारी गरेँ, अनि भाबीको लेखान्त, यो अहिले सीता होइन, अनि यो गरि नै रहेको छु।
त्यो त अहिले यो नेपाली सिरियलहरूले मारेको फड्को भनौँ न होइन, किनकि पहिला पहिला सिरियल भन्दाखेरि मान्छेहरू नाक खुम्चाउँथ्यो कि, अहिले अब युट्युबको ट्रेन्डले पनि होला होइन, बुहारी सिरियल त्यत्तिकै राम्रो, सीता सिरियल त्यत्तिकै राम्रो, कान्छी मुन्टी त्यत्तिकै राम्रो होइन, यो फिल्ड छोडेर काहीँ कतै नजाउँ जस्तो हुँदैन। अहिले आएर 2 वर्ष त ग्याप भन्नु त्यो कुरा म ल्याउँछु नि होइन, अहिले चाहिँ त्यस्तो फिल हुन्छ कि हुँदैन?
मलाई सीता जोइन गर्नु एक महिना अगाडि, एक महिना डेढ महिना अगाडिसम्म नै म बाहिर जानुको लागि भनेर कन्सल्टेन्सी गएको मान्छे हो कि, बाहिर युके जान्छु भनेर म कन्सल्टेन्सी गएको मान्छे हो।
बाहिर विदेश पलायन हुनलाई? ओहो,
अनि मैले त्यो भाबीको लेखान्त जोइन गर्नुको कारण चाहिँ अझै उहाँ हाम्रो लेखान्तजीले भन्दाखेरि चाहिँ मैले के भनेको थिएँ नि, दाइ,
एकैछिन ल, क्यामेरा पनि अलिअलि हेरिदिनु अरे है ल, ठिक छ दाइ।
अनि दाइ म चाहिँ अब बाहिर जानु लागेको हो, तर अब म खासै यो काम गर्न चाहिँ सक्दिनँ होला, म छिटै जान्छु, मेरो प्रोसेस हुन थालिसक्यो, म जान्छु भनेर भनेको थिएँ कि। अनि दाइले चाहिँ ठिक छ, जति टाइमसम्म हुनुहुन्छ त्यति टाइमसम्म गरिदिनु, त्यति टाइमसम्म गरिदिनु, तर आइदिनु भन्नुभएको थियो कि।
ए
अनि त्यो भनिसकेपछि ल त नि भनेर खासमा भाबीको लेखान्त मैले जोइन गरेको। अनि त्यो गर्ने चक्करमा अब दाइहरूले चाहिँ तिमी त जानु हुँदैन कि, तिमी यहीँ बस्नुपर्छ, यहीँ बस्नुपर्छ भन्दा भन्दा आखिरमा मेरो माइन्ड के भयो थाहा छैन, मैले चाहिँ क्विटै गरिदिएँ।
ए
म अब पढ्न भनेर विदेश चाहिँ म जाँदै जाँदिनँ, म पढ्न काम गर्न म विदेश जाँदिनँ भन्ने भयो। त्यही बिचमा अनि ठ्याक्कै त्यो दिमागमा आउँदा आउँदै सीताबाट पनि कल आयो। अनि अब कन्ट्याक्ट गरिसकेको हुन्छ कतिवटा ठाउँमा भनेपछि अनि होइन म उहाँ गएर जेरोदेखि स्टार्ट गर्न म सक्दिनँ भन्ने मलाई फिल भयो। म त्यसै पनि अरूको अन्डरमा यस्तो यो अफिसमा बसेर टेबल वर्क होस् या फिर बाहिर गएर जेसुकै होस् म त्यो चाहिँ गर्न सक्दिनँ नि जस्तो फिल हुन्छ।
ए
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ होइन, यही ठिक छ मेरो लागि, योभन्दा बाहेक म गर्ने। जस्तै मैले पढ्दा ओर्दा मैले ब्याङ्कमा इन्टर्नहरू गर्ने काम पनि गरेको नि त, त्यो गर्ने क्रममा पनि यो सकिँदैन मेरो लागि चाहिँ, टेबल वर्क काम छैन या फिर अरूको यस्तो काम छैन, मैले जानेको यही एक्टिङ हो, अझै जानेको त के भन्नु, जे होस् मलाई अलिअलि आउने चाहिँ यही नै हो भन्ने भयो भन्ने चाहिँ।
हजुर, म यसैको लागि बनाएको छु भन्ने चाहिँ थाहा पाउनुभयो। अनि सपनामा चाहिँ युकेको डलर कतिको याद आउँछ त अहिले?
मलाई खासै त्यो कमाउँछु, कमाएँ उहाँ गएर कमाउँछु भन्ने चाहिँ मलाई पहिल्यैदेखि नै थिएन। मेरो सानैदेखिको इच्छा भन्दा नि विदेश जाने चाहिँ होइन है भन्ने नै थियो क्या। मलाई यतिसम्म याद छ कि म 10, 11 हुँदाखेरि नै पहिला एउटा यस्तो भन्थ्यो क्या, अब मलाई मात्र थाहा हो कि के, जस जिउमा ट्याटु भयो भने चाहिँ विदेश जान गाह्रो हुन्छ, पाउँदैन स्टुडेन्टहरूलाई भन्थ्यो।
ओ त्यो त हो।
त्यो सुनेर मैले 11 क्लासमा ट्याटु हानेको, मलाई घरबाट विदेश पठाउँछन् भनेर क्या, पढ्न पठाउँछन् भनेर।
ए
मेरो हातमा त्यो अहिलेसम्म, मतलब त्यो बेला हानेको 11 क्लासमा हानेको ट्याटु छ क्या। भनेपछि विदेश जान त म पहिल्यैदेखि नो।
त्यही त होइन, न भनौँ न केही अब घुम्नलाई होइन, कहिलेकाहीँ उयो गर्नलाई त रेडी होइन, अब कलाकार क्षेत्रमा यति राम्रो भएपछि किन जानु र भन्ने पनि हुन्छ कतिपय ठाउँमा होइन। हजुरले अघि भन्नुभयो नि मान्छेको नियत अलिकति राम्रो नहुने रहेछ भन्नुभयो, कस्तो कस्तो मान्छे फेला पार्नुभयो इन्डस्ट्रीमा चाहिँ?
त्यसमा ट्रमा दिने नै खालको कुरा हो यो चाहिँ। मलाई चाहिँ एकदमै अहिले पनि त्यो मान्छेहरू म रिल्समा देखिरहन्छ, राम्रै चलेकै मान्छेहरू, उहाँहरूको कामहरू सँगै गर्दाखेरि ठिकै, त्यसपछिको कुराहरू चाहिँ होइन म एकदमै नराम्रो क्या नियत। अब कस्तो भने एउटा मैले फिल्मको लागि अडिसन पनि दिइनँ, त्यो फिल्म आयो पनि, मैले हेरेँ पनि, ठिकै भयो, नगरेको पनि होइन, चल्न चाहिँ राम्रै चलेको क्या हो, तर पनि नगरेकै ठिक भयो। अनि अडिसनको लागि भनेर अडिसन दिन गएँ, राम्रो भएको छ अडिसन, बस्ने वरिपरि अफिसमा भएको सबैजनाले ताली बजाउनु भएको छ होइन। तर उहाँ मान्छेले, मेन त्यो डिरेक्टर मान्छेले चाहिँ के भन्नुभयो भने उहाँ अलिकति खुल्न सक्नु भएन भन्ने खालको कुरा, जब कि भोलि नेक्स्ट डे पनि उहाँले बिहानै बोलाएर भेटौँ एकचोटि होइन भन्ने खालको कुरा गरेपछि ल भेटौँ, उहाँ अडिसन जस्तै हो भन्ने खालको चाहिँ ठिक छ भन्ने खालको भएर आफू गएको पनि। अब जाने क्रममा चाहिँ फोन माग्ने, आफ्नो मेरो फोन उहाँले माग्नुभयो, म चाहिँ फेरि अलिकति अब सानो पनि म एकदम त्यही भएर पनि म बोल्न सक्दिनँ के। अनि फोन चेक गर्ने, अनि अब फोन कसैको पर्सनल तपाईँको प्राइभेट त्यो फोन कसैले चेक गरेपछि त मान्छेको के चलिरहेछ, कस्तो छ साइकोलोजी, त्यो त बुझिहालिन्छ नि त होइन। अनि उहाँले त्यो फोन चेक गरेकै थ्रु ए तिमी यस्तो उस्तो यस्तो भनेर नर्मली कुरा गर्ने, अनि त्यहाँपछि हुँदा हुँदा अरू क्यान्सलै भयो क्या त्यो काम होइन। अनि गएर उहाँकै यसो अफिसमा गएर भन्दाखेरि पनि फिल्महरू चाहिँ उहाँले मलाई सजेस्ट गर्नुभएको फिल्महरू पनि अलिक त्यस्तै त्यस्तै खालको होइन, ग्ल्यामर बेसी अलिकति न्युडिटी खालको भनौँ न, या फिर त्यो एब्युजिभ खालको नै खालको फिल भयो मलाई।
कस्तो भन्नाले ग्ल्यामर बेसी उयो खालको कि?
अनि त्यस्तो त्यस्तो हेर्न भने अब हुन त त्यो फिल्म पनि त्यही अनुसारको थियो, तर मलाई अब चित्त बुझेन भनौँ न। अनि त्यो गर्ने क्रममा चाहिँ अनि त्यहाँबाट म कसरी कसरी निस्केँ, होइन यो काम छैन भनेर निस्किँदाखेरि अनि उहाँले पछि कल पनि गर्नु भएन, केही पनि गर्नु भएन। अनि त्यहाँपछि मलाई के फिल भयो भने ए यो चाहिँ अब राम्रो नियतको मान्छे होइन, चाहे डिरेक्टर राम्रै होस् किन नहोस्, तर काम भएन भनेपछि पछि अरू अरूले त भन्नुहुन्छ नि त, तिम्रो अडिसन त राम्रै भएको थियो, अनि तिमी गरेनौ, अनि दाइले त तिमी खुल्न सकेनौ भनिराख्नु भएको थियो, के भएको थियो र भनेर सोध्नु। मैले उहाँले भनेको तरिकाले खुल्न सकिनँ, त्यही भएर भएन भनेर भनिदिएँ कि मैले। अनि त्यति भनिसकेपछि अनि त्यो पछि पनि अब काम गर्ने उसमा अब कति ठाउँमा पिछा छोडाउनुको लागि दाइ हौ मेरो त बोयफ्रेन्ड नै छ भन्यो भन्दा ओहो मलाई चित्त दुख्यो, अब बोयफ्रेन्ड भयो भने के भयो र, परेको म बेहोर्छु जाउँ भन्ने खालका पनि क्वेसनहरू अब ऊहरू आउने। अनि त्यो धेरैचोटि भयो, डाइरेक्टै भन्छ नि त्यो म्यासेज त मेरो मसँग थियो पनि होइन।
जुम सुद्धा भन्छन् डाइरेक्टै
अनि अब अहिले छ कि छैन मलाई थाहा भएन, तर पछिसम्म नि मैले राखि नै राखेको थिएँ त्यो म्यासेज चाहिँ। अनि घुम्न जाउँ, रिलेसनै बसौँ खालको, अनि तिमी चाहिँ एडभेन्चरस खालको रहेछौ, मलाई नि मनपर्छ, let's go.
घुम्न जाउँ कि रिलेसनै बसौँ? ए
अनि बोयफ्रेन्ड भए पनि परेको भन्दा अलिकति एग्रेसिभ पनि हुने, बोयफ्रेन्ड छ भनेपछि के भयो त, परेको म बेहोर्छु, ममा के कमी छ भन्ने खालको कुरा होइन। अनि त्यो मान्छेको अहिले म जति नि रिल्सहरूमा आउँछ नि त टिकटकहरूमा उहाँको क्लिपहरू, अरूको कुराहरूमा यसो उ गरेको, अनि मलाई त कस्तो लाग्छ ए अरूलाई जति राम्रो गरे पनि त्यो मान्छेको नियत त मलाई थाहा छ। अनि भन्ने भएपछि चाहिँ अनि यो कारणले गर्दाखेरि चाहिँ अनि म 2 वर्ष 2.5 वर्ष चाहिँ मैले कट अफै हानिदिएको यो कति आउँथ्यो बिचमा, अनि होइन नगर्ने नगर्ने भनेपछि नगर्ने। त्यो खाली बस्ने दौरानमा चाहिँ मलाई चाहिँ मेन्टली असर पनि भएको थियो कि यो कुराले। जस्तै काम गरिराख्ने मान्छे भयो भने घरमा खाली बस्यो भने त सक्दैन नि त।
सक्दैन नि।
अनि त्यो भएपछि मलाई कति बिचबिचमा त्यो मेन्टली प्रेसर, मेन्टली अब के भन्छ त्यसलाई, अब
डिप्रेसन, एन्जाइटी त्यस्तोहरू।
डिप्रेसनै चाहिँ भन्दिनँ, तर प्यानिक अट्याक, एन्जाइटी अट्याक अलिअलि त नै थियो।
कसरी ओभरकम हुनुभयो?
ओभरकम चाहिँ जस्तै म आफूले आफूलाई नै हो माया गर्ने, यो क्षणिक टाइम हो भन्ने खालको नै दिमागमा म आफूले निको पार्न सक्ने भनेको म आफैले नै हो भन्ने सोचेर नै म गरेको हो। जस्तै धेरै टाइम त होइन, तर मैले अलि टाइम चाहिँ साइकियाट्रिस्ट देखाएर मेडिसिन पनि लिएको थिएँ, जस्ट फर एन्जाइटी मात्र, depression, severe depression, severe anxiety चाहिँ होइन, तर पनि त्यसको लागि मैले ओभरकम गर्नको लागि चाहिँ हेल्प लिएको हो। तर हेल्प आफूले आफूलाई नै गर्ने हो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। अनि बिस्तारै ए जिन्दगीमा धेरै कुरा छ, धेरै कुरा छ भनिसकेपछि यो भनेको सानोतिनो हो, यस्तो जाबोमा अल्झिनु हुँदैन भने आफूले आफूलाई माया गर्न थालेँ। अनि अहिले चिलमा छु।
होइन, एकदम त्यो त त्यही भएर त माइन्ड फ्रेस भयो भने त मान्छेको काम राम्रो देखिन्छ नि त होइन। त्यही भएर त हामीले सीतामा यो भावीको लेखान्तमा हजुरलाई देख्न पाइरहेछौँ, खुसी छौँ एकदमै होइन। फ्यामिलीको सपोर्ट चाहिँ कतिको छ तपाईँलाई? जस्तै यो फिल्डमा चाहिँ ओके छोरी गर न, गर्नुपर्छ भन्ने टाइपको इन्करेजमेन्ट कतिको पाउनुहुन्छ?
मैले एकदमै धेरै पाउँछु, ओके छोरी गर न, ओके छोरी तिमी धेरै गर भन्ने पाउँछु, किनकि मेरो मामु आफै पनि पहिला कलाकारै हो।
ओके, खुले के गर्नु भएको छ उहाँले, अलिकति चिनौँ न हामी पनि।
मामुले चाहिँ, मामु पनि पहिला थिएटर पनि गर्ने हो, अनि त्यसपछि सडक नाटकहरू पहिला गर्ने हो, अनि त्यसपछि अब यो मैथिली फिल्महरू यताउति पहिला गर्छ हो, अहिले चाहिँ अब छोडिसक्छु, गर्छिन्न।
ए
अनि नत्र चाहिँ गर्ने हो मामुले पनि। अनि मामुले चाहिँ के भन्छ, कुनै पनि काम छोड्ने नै होइन, गर्ने भनेर भन्छन्छ। अनि इभन बाबा पनि, बाबा त्यस्तो गर गर भनेर नभने पनि अब त्यो नर्मली केटा मान्छे बाबा जस्तो मान्छे त भन्नुहुन्न नि त त्यसरी, मेरो चाहिँ भन्नुहुन्न एटलिस्ट। अनि तर चाहिँ जा गर, कहीँ जानु पऱ्यो भने पुऱ्याइदिनु पऱ्यो भने पुऱ्याइदिन्छु त बाबा भन्यो भने ओके ल पुऱ्याइदिने होइन। अनि त्यो मुखले नभने नि बाबाको नि फुल अन सपोर्ट, मम्मीको चाहिँ धेरै सपोर्ट। कुनै दिन म यो काम गर्दिनँ भन्यो भने चाहिँ मभन्दा मम्मी धेरै टेन्सनमा, अनि मम्मी धेरै रिसाउने, यो कुरा गरे काम गरेन भने चाहिँ गर्न त के हुन्छ, सबले गर्छ, गर्नुपर्छ भनेर भन्छ। एकदम धेरै छ, कहिलेकाहीँ त धेरै त्यो सपोर्ट भएर नि गाह्रो लाग्छ, दिक्क लाग्छ।
उहाँकै अलिकति उसले पनि गर्दाखेरि, इन्सपिरेसनले गर्दाखेरि पनि फिल्डमा जोइन हुनुभयो होला सायद मेरो विचारमा तपाईँको।
मेबी अब त्यो आयो होला मेरो जिनमा, आयो होला।
जेनेटिक्स हो नि।
मेरो मामा पनि हो पहिल्यै गर्ने, मामा चाहिँ अहिले बितिसक्छ होइन, तर पनि मेरो मामा मामु पहिल्यैदेखि यो फिल्डमा भएको भएर चाहिँ सायद मलाई त्यो जिनमै आएको कुरा होला।
ए ओके।
मलाई रमाइलो पनि लाग्छ, म खुलेर कुनै दिन गरेको छु एक्टिङ भने चाहिँ म एकदम राम्रो भएको हुन्छ। अब नर्भस भएँ यस्तो भयो भने चाहिँ अलिकति कस्तो हुन्छ, नत्र चाहिँ जब मैले एकदम खुलेर त्यो नर्भसनेस विदाउट नर्भसनेस गरेँ काम गरेँ भने चाहिँ एकदम बेस्ट नै हुन्छ।
ओके। अनि कतिको चाहिँ भनौँ न हजुरले चाहिँ उयो पाउनुहुन्छ त, भनौँ न राम्रो गर्नु भएको छ भनेर चाहिँ कतिको पाउनुहुन्छ मम्मीबाट चाहिँ? अहिले पछिल्लो टाइम सीताहरू पनि हेर्नुभयो होला।
मामु त जहिले पनि राम्रो भएको छ, राम्रो भएको छ नै भन्छिन्छ। अब उसलाई त अब आफ्नो बच्चाले गरेको सबै काम राम्रै लाग्छ होइन, तर आफूलाई पनि हेर्दाखेरि चाहिँ कुनै कुनै यसमा मैले बेस्ट दिन सक्थेँ, म खुलेको छुइनँ, गर्न सकिराखेको छैन भन्ने कतिमा फिल हुन्छ। जस्तै सीतामा नि सुरु सुरुमा म यति, म सुरुमा सीताको सुरुमा सुरु दिन त म रोएकै हो के, म नर्भस भएर, म नसकेर, मैले यो सक्दिनँ, म जान पाए नि हुन्थ्यो यहाँबाट घर भन्ने जस्तो।
ल किन? ए
जब कि मैले अरू अरू सिरियलहरूमा पनि त्यो गरेकै मान्छे काम गरेको भए पनि टेक धेरै खाएपछि मलाई डर लाग्न थाल्छ कि, मैले टेक खाएँ भनेपछि ओहो अब त टेन्सन, अब सकियो, मैले त केही गर्नै सक्ने होइन रहेछ, के काम भन्ने हुँदो रहेछ।
ए हजुर हजुर।
अनि त्यसो चाहिँ अनि मामुले त सधैँ राम्रो भन्ने हो, उही म आफैलाई चाहिँ कमजोरी कहिले कहिले लाग्छ।
ओके। त्यो त अब अहिलेको जर्नी त सुनाइहाल्नुभयो, आफ्नो भोगाइ पनि सुनाउनु भयो होइन। पक्कै पनि एउटा सपना पनि हुन्छ क्या ठुलो पर्दामा देखिने होइन, तर तपाईँको एकदम नराम्रो भोगाइ पनि पाउनु भएको रहेछ। अब चाहिँ के छ त पाइपलाइनमा, कतिको अफर आइरहेछ?
अफरहरू आइरहेछ। अब मलाई चाहिँ यो एकचोटि फिल्मको लागि चाहिँ अब त्यो एक दुई ठाउँमा त्यस्तो परिसक्यो भनेर चाहिँ नराम्रो परिसक्यो भएर चाहिँ मलाई फिल्ममा भ्याट्टै उफ्रिहाल्न चाहिँ मन छैन। कसैले दिनुभएछ राम्रो तरिकाले राम्रो वेमा पस्किनु भयो भने मलाई पनि प्रस्ताव म अभियसली गर्छु होइन। फिल्ममै भनेर चाहिँ मैले गर्नुपर्छ, मैले देसान भन्ने मुभी पनि गरेको छु बाई the way पहिला, अनि गर्नु चाहिँ पर्छ, तर एट the and पाउने मान्छेले चिनोस् भन्ने कुरा हो मलाई पनि होइन। काम कस्तो गर्छ भनेर देखाउने इच्छा, त्यो चाहे ठुलो पर्दामा होस् सानो पर्दामा होस्, त्यो मलाई खासै फरक चाहिँ पर्दैन।
त्यही त।
मलाई चाहिँ आफूले गरेको काम अडियन्सले हेरिदिएर मन पराइदिएर मलाई उहाँहरूले अब आशीर्वाद दिनुभयो भने चाहिँ मेरो लागि त्यही हो, चाहे त्यो फिल्म होस् सानो पर्दा होस्। त्यस्तो साह्रो मलाई यो गर्छु भन्ने खालको चाहिँ छैन। मलाई यही गर्नु छ, मलाई एक्टिङ गर्नु छ, डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू प्ले गर्नु छ, रोल प्ले गर्नु छ, त्यही हो।
त्यो त अब कलाकारिता क्षेत्र कुराकानी गरिराख्दा चाहिँ धेरैजनाले चाहिँ नेपालमा कलाकार भएर बाँच्न चाहिँ धेरै गाह्रो छ भन्नुहुन्छ क्या, as a economical view, as a mentally, physically सबै कुरामा होइन। धेरै कुरा त हजुरले पनि भनिसक्नुभयो। फाइनेन्सियल चाहिँ कतिको सजिलो, म कलाकारै भएर चाहिँ म गर्न सक्छु है, राम्रो लाइफ म पाउन सक्छु भन्ने चाहिँ कति गाह्रो छ?
सुरु सुरुमा चाहिँ गाह्रो गाह्रै छ, तर आफूले अब अलिकति मिहिनेत गर्दै गएर अलिकति ठाउँमा आफूलाई नि पुऱ्याइसकेपछि, अलिकति चिनिने खालकोमा पुऱ्याइसकेपछि चाहिँ त्यस्तो गाह्रो छ जस्तो चाहिँ मलाई लाग्दैन। आफूले पनि त्यही अनुसार मिहिनेत चाहिँ गर्नु पर्यो होइन।
हो नि।
अब यो सिरियल मात्र गर्छु भनेर बस्ने हो भने त हुँदैन। त्यो बाहेक आफूले अब जस्तै म सिरियल मात्र गर्दिनँ, मैले कन्टेन्ट क्रिएसनको काम पनि गर्छु, मैले कन्टेन्ट क्रिएट गरिरहेको हुन्छु, काहीँ एडभर्टाइजमेन्ट गरिदिनु पऱ्यो, कसैको केही भनिदिनु पऱ्यो, त्यो पनि गरिराखेको हुन्छु, त्यो पनि यसमै पर्छ पर्दैन थाहा छैन, जे होस् म त्यो पनि गर्छु होइन।
पर्छ, हजुर, पर्छ, हजुर हजुर।
अनि काम केही पनि सानोतिनो भन्ने नै हुँदैन, त्यही भएर एउटा मात्रै कुरा गर्छु भनेर त बस्ने नै होइन। ठिक छ, मलाई एक्टिङ मनपर्छ, मैले गरिरहेको छु, तर त्यो बाहेक मैले के गर्न सक्छु, इन्कम जेनेरेट गर्ने काम चाहिँ म गर्छु।
त्यो त पारिश्रमिक कुराकानी गरिराख्दा चाहिँ तपाईँ पो रियल लाइफको रमेश हो कि जस्तो लाग्यो, सोझो।
सोझो भन्दा नि सोझो भन्दा नि म त्यो भन्न सक्दिनँ। अनि मलाई नि कस्तो लाग्छ भने मेरो खुबी अनुसार कसैले दिने होला होइन, अनि भन्ने पनि लाग्छ। अनि त्यो कुरामा के धेरै टाउको दुखाउने, ठिक छ त, काम आइरहेको छ, काम गरिरहेको छु, किन चाहियो भन्ने हुन्छ। अनि जस सबै कामहरू गर्दा ओर्दाखेरि चाहिँ मैले थोरै नै लिन्छु कि जस्तो पनि लाग्छ मलाई चाहिँ त्यही लाग्छ। अब थाहा छैन, अब सोध्ने कुरा त भएन अरूलाई पनि होइन, के थाहा पाइराखेको पनि हुन्छ सक्छु अरूले भन्दा धेरै कुनैमा, तर थोरै लिन्छु कि जस्तो लाग्छ। अनि यो पारिश्रमिक चाहिँ सिरियल गरेर चाहिँ सिरियल मात्र गरेर चाहिँ हुँदैन, अरू काम पनि गर्नुपर्छ।
ओके।
जेसुकै काम गरे पनि धेरैवटा काम गरे भने मात्र धेरै पैसा हुन्छ।
हो नि, त्यही त, धेरै काममा त्यही भएर त बिजनेसमा नै हात हाल्छन् मानिसहरूले, त्यो पनि हुनसक्छ। र अब सीताकै कुराकानी गरिराख्दाखेरि चाहिँ एउटा अविस्मरणीय क्षण भनौँ न होइन, तपाईँको के छ सीतासँग रिलेटेड भनिराख्नु पर्दाखेरि behind the camera?
Behind the camera त धेरै कुरा छ,
एकदम यति बेला पोल खोल्नु पऱ्यो भने चाहिँ।
पोल खोल्नु पऱ्यो भनेर त त्यस्तो छैन, तर हामी जस्तै अब सुन्चा दिदी, म, सामिया, हामीहरू तिनजना जब हुन्छौँ धेरैवटा कुरा छ के अरे अविस्मरणीय नै हुन्छ होइन, एकदमै धेरै धेरै कहानी छ।
अविस्मरणीय।
तर ठ्याक्कै चकचक त होइन, हामी एकदम खुसुर खुसुर गफ गर्छौँ कि धेरै गफ गर्छौँ।
कतिको चकचक गर्नुहुन्छ तपाईँहरू तिनजना? ए ए
अनि बिहाइन्ड the scene अब गर्ने भनेको त्यही अब त्यस्तो चकचक भनेर त खासै चकचक गरिँदैन, तर गफमै
त्यहाँ प्र्याङ्कहरू भइरहेको हुन्छ, रमाइलो गरिरहनुहुन्छ, हेरिरहेको हुन्छु म।
प्र्याङ्क्स त्यो अहिले म परेको छुइनँ, तर हामी अब प्राय गफै गर्छौँ। हामी यति धेरै हाँस्छौँ, यति हामीलाई कुरा पनि चाहिँदैन, जस्तै अहिले सोध्नु पनि ठ्याक्कै दिमागमा छैन, तर यति धेरै हाँस्छौँ कि। अनि एउटा चाहिँ हामी उहाँ हाम्रो त्यो उसको बेला चाहिँ त्यो दिन अफ थियो के थियो, अनि हामी त कुवामा नुहाउनु गएको थियौँ कि, ए कस्तो रमाइलो गरेर, अनि त्यो चाहिँ कस्तो दिमागमा आउँछ, अनि त्यसको भिडियो पनि छ मसँग होइन, एकदम त्यो वाला क्षण चाहिँ एकदम रमाइलो होइन।
ए रियल लाइफमा भनेपछि सीता र अनु धेरै मिल्नुहुन्छ।
ए नेक्स्ट लेभल मिल्छौँ हामी त, सीता के अरे सृष्टि, अनु, अनि एकदम रमाइलो हुन्छ।
है, त्यही त, रियल लाइफमा अब फ्यानकै कुराकानी गरौँ होइन, सीतालाई देश विदेश गाउँमा होइन सहरमा सबैतिर चिन्नुहुन्छ होइन, तपाईँलाई अनु भनेर फर्केर चिनेर आउनेहरूले चाहिँ के भन्नुहुन्छ?
अनि वाउ दिदी के भन्नुहुन्छ, वाउ तपाईँ अनु होइन भनेर भन्नुहुन्छ नि, अँ हो भनिसकेपछि अनि बिग फ्यान बिग फ्यान भन्नुहुन्छ सबैले, अनि मलाई खुसी लाग्छ यसै भन्ने हुन्छ।
रमेशलाई नछोड्नु है, रमेशलाई माया गर्नु भन्छ हुन्न?
ए त्यो त मैले त एउटा ऊ नै बनाएको थिएँ टिकटकै, रमेशलाई नछोड्नु, रमेशसँग बिहे गर्नु जसरी पनि, अनि तपाईँ रमेशकै हुनुपर्छ, यसरी नै सपोर्ट गर्नु ल रमेशलाई, अनि खालको कमेन्ट मजाको हुन्छ।
त्यो त एकदमै हामीलाई पनि हेर्न एकदमै मन परिरहेको हुन्छ क्या, मङ्गलबार आयो कि म पनि सीता हेरि नै हाल्छु के हुँदैछ भनेर। एकदम रमाइलो सिरियल पनि रहेको छ होइन, एकदम फ्लोमा गएको रमाइलो सिरियल। र सोध्नै पर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ लाइफमा, रियल लाइफमा होइन, रिलमा होइन, रियलमा चाहिँ कस्तो केटा मनपर्छ, रमेश जस्तो?
मलाई कस्तो केटा मनपर्छ भने खासै आजकल मलाई मनपर्छ भन्ने त्यो जोनमै छैन म। तर मलाई रमेश जस्तो भन्दा नि रमेश अलिकति
कि जगते जस्तो जीवनसाथी मनपर्छ?
आमा जगते क्यारेक्टरको जगते त मन पर्दैन होला होइन, तर रमेश जस्तै ठिक हुन्छ जस्तो लाग्यो मलाई। रमेश अलिकति अब हुन त ऊ पनि आफ्नो मायाको लागि एकरो हो होइन, ठिक हो। अब रमेश जस्तो मान्छे तर सीतालाई मन नपराइकन अनुलाई मात्र मन परायो भने चाहिँ मनपर्छ।
त्यहीमा जोड्न चाहेँ मैले होइन, रमेशले सीतालाई, अब तपाईँ अनु नै हुनुहुन्छ यति बेला होइन, रमेशले सीतालाई एकोहोरो माया गरिराख्दा चाहिँ अनुलाई कतिको चाहिँ हर्ट हुन्छ?
हट हुन्छ, अब त्यो हट हुन्छ, तर आफूले माया गरेको मान्छेको खुसी अरूमा छ भने फेरि त्यो खुसी नै छ भन्ने खालको पनि सोचिन्छ होइन। अनि तर हट त भइहाल्छ नि अभियसली भन्ने त्यो हो।
माया नै त्याग हो भन्नेमा हुन्छ क्या, सेक्रिफाइस हो।
म चाहिँ एकदम हो, माया लभ is सेक्रिफाइसै हो मेरो लागि एउटा ऊ चाहिँ। अनि त्यही हो।
ओके,